नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। मेरो नाम हो सोनिया ठटाल र मेरो एज 16 इयर्स हो। र हाम्रो लागि खुसी हुनु, ह्याप्पी हुनु त्यति नै इम्पोर्टेन्ट छ जति नै हामी हाम्रो लाइफमा सिरियस हुनु। र हाम्रो वर्ल्डमा हाम्रो इन्भाइरोमेन्ट कस्तो छ है, हाम्रो गाउँ बस्ती, हाम्रो गाउँघरमा मान्छेहरूको, समाजको मान्छेहरूको सोचाइ कस्तो छ, त्यो बारे म चर्चा गर्न गइरहेको छु। केही ढिलो नगरी let's come to the point है। हाम्रो इन्डियाभरिमा 40% यस्तो छ जसले रेपको बाद सुसाइड गर्छ। 50% यस्तो छ जसले रेप भएर इन्साफ पाएको छैन, अहिले पनि त्यत्तिकै छ। उनीहरूले रेप गर्ने रेपिस्टहरू त्यति नै खुल्ला घुमिरहेको छ, उनीहरूलाई मजा छ, उनीहरूले केही छैन। र 10% मात्रै यस्तो छ जसले आफ्नो लाइफ अगाडि बढाइरहेको छ। रेपको बाद उनीहरू सक्सेसफुल वुमन छ, उनीहरूले इन्साफ पाएको छ। र के हो फ्याक्ट? केटीहरूको त्यो कुरामा किन इज्जत अड्केको छ? केटीहरूको रेप भएपछि किन मान्छेले भन्छन् कि उसको इज्जत लुट्यो अरे? इज्जत त उसको डाउन भयो, इज्जत त उसको लुट्यो जसले रेप गर्यो, जोसँग जबरजस्ती भइरहेको छ, जसले भोग्नु परिरहेको छ, जसको गल्ती थिएन, जो नादान थियो, उसको किन इज्जत लुट्यो? ऊ किन बाहिर निक्लिँदाखेरि ऊ किन सरम झुकाएर हिँड्नुपर्छ? किन उसलाई अरू मान्छेहरूले यो संसारको होइन जत्तिकै गरेर ट्रिट गर्छन्? उसको केही गल्ती छैन, उसको साथ जबरजस्ती भइरहेको छ, ऊ बाहिर निक्लिँदा किन ऊ सर झुकाउँछ? किन उसले अनुहार लुकाउनेसम्म हुन्छ? किन उसलाई प्रश्नहरू उठ्छन्? उसलाई सपोर्ट गर्नुको अलावा उसले मुद्दा हालेपछि अरूले सपोर्ट गर्ला भने झैँ हुन्छ। तर के हुन्छ याद छ असल जिन्दगीमा? उसले मुद्दा हालेपछि उसको बादमा उसको क्यारेक्टर, उसको लाइफ बिगारिदिन्छन् सबैले। अब अरूले त छोडोस्, कजनहरूले धरी त्यस्तै थिए, रातभरि डुल्थी, सिधा केटीसँग कहाँबाट रेप हुन्छ र? जसको रेप भयो ऊ त बाहिर डुल्छ, अँधेरो हुन्छ, उसले सर्ट ड्रेसेस लाउँछ अरे। सर्ट ड्रेसेस लाउँदामा कसैको रेप हुन्छ भला? ऊ त क्यारेक्टरलेसै थियो, पहिल्यैदेखि केटाहरूसँग लागिरहेको थियो, त्यही भएर हुन्थ्यो नि। सिधा केटीको कहिले रेप हुन्छ? त्यस्तो भन्ने गर्छन् कजनहरूले। अझै बाहिरको कुराहरू, मान्छेहरूको कुरा गरौँ है। उसलाई प्रश्न उठ्छ, रेप कसरी भयो? तिमी चाहिँ राति हुँदो के गर्नु गएको थियौ? कसैले सोच्छ उसको फ्यामिली प्रब्लम, उसको फाइनेन्सियल प्रब्लम थियो होला, उसले जब गर्थ्यो होला, कसैले सोच्छ? कसले पनि सोच्दैन है। म चाहिँ भन्छु, कसैको बारेमा राम्रो भन्नु सक्दैनौ भने तिमीलाई केही हक छैन उसको बारेमा नराम्रो पनि नभन। यदि तिमीलाई यति नै साह्रो पर्छ, तिमीलाई यति नै फरक पर्छ भने गएर एकचोटि उसलाई सोध, तिमीलाई के प्रब्लम छ, के भयो, तिमी राति राति किन जान्छौ, तिमी किन लेट घर आउँछौ, तपाईँको नेबरहुडहरू त्यस्तो छ जो बिहान गएर एकैचोटि बेलुका आउने गर्छन्, तपाईँलाई मनमा शङ्का हुन्छ नि। अरूको लाइफमा हुन त किन इन्टरफेयर गर्नु, तर अरूको लाइफको हाम्रो चाहिँ यस्तो कि केटीहरूको इज्जत चाहिँ क्यारेक्टरमा उठेको हुन्छ। म भन्छु केटीहरूको इज्जत त्यसमा अडेको हुँदैन, म भन्छु केटीहरूको इज्जत आफ्नो क्यारेक्टरमा उठेको हुन्छ। र तपाईँले केटीहरूको क्यारेक्टरलाई कति छिटो क्यारेक्टरलेस बनाइदिनुहुन्छ है। तपाईँलाई हुन त केही याद हुँदैन उसको बारेमा, तपाईँले जस्ट यति मात्रै देखेको हुन्छ कि ऊ बिहान निक्लिन्छ, ऊ बेलुका घर फर्किन्छ। तपाईँले बस यति मात्रै देख्दामै तपाईँले उसको क्यारेक्टरलाई क्यारेक्टरलेस साबित गरिदिनुहुन्छ। त्योभन्दा बढी तपाईँले एकपल्ट गएर उसलाई सोध्नुहोस्, नानी तिमीलाई के प्रब्लम छ, केही छ, तिमी एक्लै किन रुम रेन्टमा बस्छौ, तिम्रा मम्मा पापाहरू कहिले आउनु हुँदैनन्, सोध्नु भएको छ कहिले? कहिले? तर उसको पछाडि ऊ गएपछि तपाईँले धेरै कुराहरूबारे चर्चा गर्नुहुन्छ है उसको, ऊ यस्तो छ, ऊ उस्तो छ, उसले छोटो लुगा लाउँछ अरे। यो त तपाईँले धेरैचोटि भन्नुहुन्छ। उसलाई कति छिटो एउटा केटीको इज्जत, एउटा केटीको क्यारेक्टर तपाईँले कति आसानीले कति छिटो क्यारेक्टरलेस साबित गर्नुहुन्छ। केटाहरूको त कहिले इज्जत सकिँदैन अरे, केटाले जे गरे कहिले इज्जत हुँदैन अरे, उनीहरूको कहिले त्यो इज्जतै लुटिँदैन अरे। किन केटाहरू इज्जत नभएको मान्छेहरू हो र उनीहरूको कहिले इज्जतै लुटिँदैन? अचम्म छ यो जिन्दगी। केटीहरूले कुर्ता लगाएर कलेज जाँदा उसलाई टोलरेट गर्ने गर्छन्, उसको मजाक उडाउँछन् कि कस्तो बेहेन्जी, यस्तोलाई त म साथी बनाउँदिनँ। तर जब ऊ सर्ट ड्रेसेस लगाएर जान्छ नि, तब पनि के भन्छ घरमा गाउँघरको मान्छेहरूले, कलेज गएको 2 दिन भएको छैन, अहिले नै यति लुगा लगाएर 1-2 दिनमा त नाङ्गै जान्छन् होला। ऊ छोरालाई तपाईँले के भन्ने गर्नुहुन्छ, ऊ त छोटो लुगाहरू लगाएर निक्लिन्छ, तँलाई फस्टाउलाई जोगिएर बसे, त्यो केटीसँग राम्रो छैन, त्यस्तो भन्नुहुन्छ है तपाईँले। तर तपाईँले यो भनेर कहिले सम्झाउनु भएको छ कि उसले छोटो लुगा लाउँछ किनकि उसलाई कम्फर्टेबल हुन्छ त्यसमा, ऊ पनि तेरो बहिनी जस्तै, उसले लगाउँदा उसलाई नराम्रो नजरले कहिले नहेर्नु छोरा। ऊ पनि तेरो बहिनी दिदीहरू जस्तै, उसलाई नराम्रो नजरले कहिले नहेर्नु, नसोच्नु। तपाईँले कहिले भन्नुहुन्छ? कहिले भन्नुभएको छैन है त। एक दिन नि तपाईँहरूले नि ट्राई गर्नुहोस्, कसै अरूको बारेमा, उसको बारेमा नराम्रो सोच्दा सोच्दा राम्रो सोच्दै गर्नुहोस् कि ऊ मान्छे तपाईँलाई असाध्यै राम्रो लाग्नु थाल्छ। मैले भनेको मान्नुहोस्। उसको बारेमा तपाईँले के के भित्रभित्र मनभित्र कुरा खेलाएर उसको क्यारेक्टरलाई तपाईँले क्यारेक्टरलेस भन्नुहुन्छ नि, उसलाई एकपल्ट गएर उसँग सल्लाह गर्नुहोस्, उसँग कुरा गर्नुहोस् र उसलाई राम्रो सोच्ने गर्नुहोस्, उसलाई बुझ्नुहोस् है। र त्यो मान्छे तपाईँलाई भोलिको दिनदेखि तपाईँको बेस्ट फ्रेन्ड, तपाईँको बेस्ट डटर जस्तै लाग्नु थाल्छ, तपाईँलाई आफ्नो छोरी जस्तै लाग्नु थाल्छ है। र नि बाहिर जो आफ्नो गाउँदेखि टाढो छ उनीहरूलाई सपोर्ट गर्नु, जसको रेप हुन्छ उनीहरूलाई सहायता गर्नु, उसको साइडमा भएर बोलिदिनुहोस्। र त्यस्तै गर्दा रेपिस्टहरू घट्नेछ, यो इन्डियाभरिमा घट्नेछ, यो वर्ल्डभरिमा घट्नेछ। जो जो केटाहरू हुन्छ उनीहरूलाई सपोर्ट गर्नुहोस्, उनीहरूको हेल्प गर्नुहोस्, जो आफ्नो घर छोडेर, आफ्नो फ्यामिली छोडेर बाहिर पढ्न आए। हजुरहरूलाई याद छ नि, हामी एउटा केटीहरू हौँ है, र हामीलाई फरक पर्छ। रेपिस्टले त क्राइम गर्छै गर्छ, बट त्यो पनि क्राइम हो जसले रेप भइसके बाद उसलाई सपोर्ट गर्नु अलावा उसलाई क्वेसन्सहरू गर्छ, उसलाई टोलरेट, उसलाई टर्चर गर्छ, त्यो पनि एउटा ठुलो क्राइम है साथीहरू। हजुरहरूले बुझिदिनुहोस्, यो पनि एउटा क्राइममा गनी, म चाहिँ गन्छु यो त एउटा क्राइमै हो। अन्त तपाईँहरूले उनीहरूलाई सपोर्ट गर्नु सक्दैन भने then go, shut up please, don't tolerate she। उसलाई टोलरेट नगर्नुहोस्, उसको मजाक नउडाइदिनुहोस्, किनकि उसको केही गल्ती छैन। उसको न गल्ती थियो, न गल्ती गरेको थियो उसले, न उसको इज्जत लुट्यो। इज्जत जसको लुट्यो, जसले रेप गर्छ। म भन्छु, इज्जत जसको लुट्यो, इज्जत त्यसकै लुटिन्छ जसले रेप गर्यो। र है, हामी केटीहरू हौँ, हामीलाई कसैले एकचोटि एकपल्ट तपाईँको स्माइल राम्री भनिदियो भने हामी घरमा गएर 10 चोटि ऐना हेर्ने गर्छौँ। आज त तिमीलाई के नराम्री देखेको यो ड्रेसमा, कसैले यसो भनिदियो भने हामी त्यो लुगा कहिले फर्केर हेर्दैनौँ। किनकि हामी यस्तो जाति हौँ जसले मान्छेहरूले के भन्दा हामीलाई फरक पर्छ। हरेक मान्छेको हामी कुरा सुन्छौँ, हाम्रो बारे उनीहरूले के सोच्छ चाल पाउँछौँ हामीले, हाम्रो बारे उसले के सोच्छ हामीले जब सुन्छौँ नि, हामीलाई कति कुरा राम्रो कुराहरूले खुसी लाग्ने गर्छ, नराम्रो कुराले दुःख। हामीले चिन्दैनौँ ऊ पर्सन, ऊ अननोन पर्सन त उसले तर तपाईँ त कति क्युट भन्यो भने हामी मक्खै परेर घरमा आएर 10 चोटि ऐना हेर्ने गर्छौँ। हामी यस्तो जाति हौँ जसलाई हरेक मान्छेले केही न केही भन्दा फिलिङ्स हुन्छ, हरेक मान्छेले केही न केही भन्दा हामीलाई फरक पर्ने गर्छ है। र त्यसरी नै तपाईँले उसलाई सपोर्ट गर्नुको अलावा के के भन्नुभयो भने उसलाई माइन्ड प्रेसर हुन्छ, उसलाई टोटली डिप्रेसनमा जान्छ ऊ। उसकोमा एउटै सोल्युसन चाहिँ suicide, but suicide is not right solution होइन, किनकि सुसाइड भएर पनि मान्छेले कहिल्यै राम्रो हुँदैन। यदि तपाईँलाई इन्साफ चाहिन्छ, तपाईँलाई अगाडि बढ्नु छ, आफ्नो लाइफमा सक्सेसफुल हुनु छ भने उनीहरूलाई सक्सेसफुल भएर देखाउनुहोस्। जुन दिन तपाईँ सक्सेसफुल हुनुहुन्छ त्यो दिन मान्छेले भन्नेछन्, त्यो दिन तपाईँकोमा आउनेछन् र के भन्नेछन्, पहिला हामीले तपाईँलाई सपोर्ट गरेन, तब आज तपाईँ यस्तो सक्सेसफुल हुनुभयो कि तपाईँलाई कसैको सपोर्टको जरुरत छैन। तपाईँ मान्छे यस्तो बन्नुहोस् कि तपाईँलाई अहिले सपोर्ट नगर्ने मान्छेले भोलि पर्सि आएर भन्नुहोस् कि आज मलाई सपोर्ट गर्नुहोस् न प्लिज। त्यस्तो तपाईँ त्यो मुकाम बन्नुहोस्, तपाईँ अरूको लागि इन्सपिरेसन बन्नुहोस्। तपाईँले लाइफमा के गर्नु छ भने तपाईँ अगाडि बढ्नुहोस्, न कि सुसाइड। र हजुरहरूले केही नराम्रो के भन्यो भने हजुरहरूले मलाई माफ गरिदिनुहोस्। र मेरो च्यानल, मेरो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब, सेयर अनि कमेन्ट गरिदिनुहोस् होला है। र कसैलाई अबदेखि टोलरेट, केही नराम्रो, ऱ्यागिङ है, केटीको क्यारेक्टरमा औँली उठाउनु है, उसलाई नराम्रो भन्नु, त्योभन्दा 10 चोटि अगाडि सोच्ने गर्नुहोस्। धन्यवाद।